क्लास 10 अप्सनल म्याथमेटिक्सका प्रोब्लम्सहरू सल्भ गर्ने क्रममा unit 7 trigonometry exercise 7.2 trigonometric ratios of multiple एङ्गल्ससँग सम्बन्धित प्रोब्लम्सहरू आजको भिडियोमा सल्भ गर्दैछु। एक्सर्साइज 7.1 का सबै प्रोब्लम्सहरूको सोल्युसन मैले अघिल्ला भिडियोहरूमा नै प्रस्तुत गरिसकेको छु। यदि उक्त भिडियोहरू हेर्न छुटाउनु भएको छ भने एकपटक हेर्नुहोला। अब लागौँ आजको हाम्रो कन्टेन्टतर्फ।
एक्सर्साइज 7.2 मल्टिपल एङ्गल्सका प्रोब्लम्सहरू सल्भ गर्नुभन्दा अघि हामीलाई कुन कुन फर्मुलाहरू आवश्यक पर्दछन् भने 1 टु 10 यो साइडका फर्मुलाहरू चाहिँ हाम्रो मल्टिपल एङ्गल्सका भए। यो 7.2 एक्सर्साइजलाई आवश्यक पर्यो भने सब मल्टिपल एङ्गल्सका फर्मुलाहरू चाहिँ हामीलाई एक्सर्साइज 7.3 मा आवश्यक पर्नेछ।
साइन 2a भनेको 2 sine A cos A, cos 2a को कस र साइनमा भन्नु पर्यो भने cos square A minus sine square A, कसमा भन्नु पर्यो भने 2 cos square A minus 1 र साइनमा भन्नु पर्यो भने 1 minus 2 sine square A। यसैलाई यो चेन्ज भएको हो। साइन 2a को टेनमा 2 tan A by 1 plus tan square A, cos 2a को टेनमा 1 minus tan square A upon 1 plus tan square A, tan 2a को 2 tan A by 1 minus tan square A, sine 2a upon cos 2a बाट यो आइहाल्छ। साइन 3a को 3 sine A minus 4 sine cube A, cos 3a को 4 cos cube A minus 3 cos A र लास्ट छ टेन 3a को 3 tan A minus tan cube A minus 3 tan square A। CDC text बुकको एक्सर्साइज 7.2 बाट क्वेसन नम्बर 1 मा अब्जेक्टिभ क्वेसनहरू रहेका छन्। फर्स्ट एमा छ कस 2a को फर्मुला। कस 2a को फर्मुला कस र साइनमा भन्दा cos square A minus sine square A हुन्छ। यहाँ हामीलाई अप्सन बीमा करेक्ट एन्सर दिएको छ। कसमै भन्ने हो भने चाहिँ 2 cos square A minus 1 हुन्थ्यो र साइनमा 1 minus 2 sine square A हुन्छ। अहिलेको लागि हाम्रो करेक्ट एन्सर हुने भयो cos square A minus sine square A। B, which of the following trigonometric expression is equals to sine 3 theta? Sine 3 theta को साइनमै करेक्ट एन्सर हुन्छ 3 sine theta minus 4 sine cube theta. C number, A को भ्यालु हामीलाई 30 डिग्री दिएको छ भने साइन 2a को भ्यालु कति हुन्छ भन्दाखेरि 2 इन्टु 30 भनेको यो साइन 60 भयो। साइन 60 भनेको root 3 upon 2। D, cos 3a, cos 3a equals to minus 1। Cos 3a भनेको यो cos 180 डिग्रीमा माइनस 1 हुन्छ। Cos 0 भनेको प्लस 1, cos 180 degree भनेको minus 1। 3a equals to 180, a equals to 180 upon 3 भनेको 60 degree। Option D is correct answer. Next question छ टेन 2a को फर्मुला टेनमै भन्दा के हुन्छ? 2 tan A upon 1 minus tan square A। Option A is correct answer. अब क्वेसन नम्बर 2 तर्फ लागौँ। ए, बी, सी र डी चारवटा सब क्वेसनहरू छन्। फर्स्टमा छ साइन ए हामीलाई दिया छ 4 upon 5, sine 2a, cos 2a र टेन 2a को भ्यालु हामीले फाइन्ड गर्नुपर्नेछ। साइन 2a को फर्मुला हुन्छ 2 sine A into cos A। यहाँ हामीलाई दिएको थियो साइन ए, त्यसैले हामी फर्स्टमा के गर्छौँ, कस ए को भ्यालु फाइन्ड गर्छौँ साइन ए को माध्यमबाट। We know cos A equals to के हुन्छ, 1 minus sine square A root ओभरमा, किनभने sine square A plus cos square A भनेको 1 हुन्छ। कस स्क्वायर ए अगाडि लेख्दा 1 minus sine square A हुने भयो, स्क्वायर नलेख्दाखेरि रुट लगाउनु पर्यो। Equals to 1 minus 4 upon 5 को होल स्क्वायर 1 minus 16 upon 25, 25 minus 16, 25 LCM आयो। यो हुन्छ 9 अपन 25 र यसलाई स्क्वायर कति कतिको हुन्छ 3 अपन 5। कस ए को भ्यालु आइसकेपछि अब हामी सजिलै sin 2a, cos 2a र tan 2a को भ्यालुहरू फाइन्ड गर्न सक्छौँ। Sin 2a equals to 2 sin a into cos a। 2 sin a भनेको 4 upon 5 into cos a भनेको 3 upon 5। यो हुन्छ 4 3 12 into 2 भनेको 24 upon 25। त्यसै गरी cos 2a को भ्यालु फाइन्ड गर्नको लागि cos 2a को फर्मुला त हामीसँग तिनवटा छ। एउटा cos square a minus sin square a, cos square a minus sin square a, यो फर्मुला लाउन पनि सकियो। sin a को भ्यालु सुरुमा दिएको थियो 1 minus 2 sin square a, यहाँबाट पनि निस्किन्थ्यो। अब मैले cos square a minus sin square a बाटै भ्यालु फाइन्ड गर्दैछु। Cos a को भ्यालु 3 upon 5 को whole square minus sin a भनेको 4 upon 5 को whole square, 9 upon 25 minus 16 upon 25, 25 LCM आयो, 9 minus 16 यो हुन्छ minus 7 upon 25। अब tan 2a कसरी फाइन्ड गर्ने भने हामीलाई sin 2a को भ्यालु पनि थाहा छ, cos 2a को भ्यालु पनि थाहा छ। Sin 2a भनेको 24 upon 25 upon minus 7 upon 25 cos 2a को भ्यालु। 25 25 कट भयो, माइनस बिचमा लेखिदिउँ 24 upon 7, यो भयो tan 2a को भ्यालु। यसरी हामीले sin a को भ्यालु दिएको छ भने sin 2a, cos 2a र tan 2a को भ्यालु फाइन्ड गरौँ। बीमा cos a को भ्यालु दिएको छ। यहाँ फर्स्टमा हामी के गर्छौँ, sin a को भ्यालु निकाल्छौँ। Sin a को भ्यालु निकाल्दाखेरि यहाँ आउँछ 5 upon 13 आउँछ। अब त अघिको जस्तै सेम भइहाल्यो, sin a को भ्यालु पनि थाहा भयो, cos a को भ्यालु पनि थाहा भयो, sin 2a, cos 2a, tan 2a माथिको जस्तै नै भइहाल्यो। सीमा अर्को क्वेसन छ, cos theta हामीलाई दिया छ, cos theta equals to 4 upon 5 दिया छ। फाइन्ड गर्नुपर्ने sin 3 theta, cos 3 theta र tan 3 theta। Sin 3 theta को फर्मुला हुन्छ 3 sin theta minus 4 sin cube theta। Sin theta को भ्यालु फाइन्ड गर्नु पर्यो cos theta बाट। We know sin theta equals to हुन्छ 1 minus cos square theta, 1 minus 4 upon 5 को होल स्क्वायर। यो आउँछ 3 upon 5। मैले डाइरेक्ट लेखिदिएँ किनभने हामीले अघि पनि sin a 4 by 5 हुँदाखेरि cos a 3 by 5 find गरिसकेका थियौँ। अब sin 3 theta equals to लेख्न सक्छौँ 3 sin theta minus 4 sin cube theta equals to 3 sin theta भनेको 3 upon 5 minus 4 into 3 upon 5 को whole cube equals to 9 upon 5 minus 3 3 3 27, 27 into 4 भनेको 108 upon 125 भयो इक्वल्स टु एलसिएम आउँछ 5 र 125 को 125, 5 ले 125 लाई 25 टाइम्स भयो, 25 इन्टु 9 भनेको 225 25 हुन्छ, माइनस 125 125 कट भइहाल्यो, 108 equals to 117 upon 125। Cos 3 थीटाको formula हामीसँग छ कसमा 4 cos cube theta minus 3 cos theta। 4 cos theta भनेको 4 अपन 5 छ, 4 अपन 5 को cube minus 3 into 4 upon 5 equals to 4 4 4 64 into 4 भनेको 256 divided by 125 minus 12 upon 5। LCM आउँछ 125, 256 minus 25 into 12 300 हुन्छ। यो भयो minus 44 upon 125। Sine 3 theta र कस 3 थीटा फाइन्ड भइसकेपछि टेन 3 थीटा फाइन्ड गर्नको लागि sine 3 theta divided by cos 3 theta लेखिदिने। Sine 3 theta भनेको 117 upon 125, cos 3 theta भनेको minus 44 upon 125। यो 125 कट भयो र माइनसलाई बिचमा लेखिदिने 117 by 44। Question number 2 को लास्ट सब क्वेसन छ डीमा, tan y equals to 1 upon 2 दिया छ, फाइन्ड गर्नुपर्ने टेन थ्री वाईको। टेन थ्री वाईको टेनमै फर्मुला लगाइदिउँ, 3 tan y minus tan cube y upon 1 minus 3 tan square y equals to 3 into 1 upon 2 minus 1 upon 2 को cube upon 1 minus 3 into 1 upon 2 को स्क्वायर। यो भयो 3 upon 2 minus 1 upon 8 upon 1 minus 3 upon 4। अब न्युमेटरमा एलसिएम आउँछ 8, 2 4 जा 4 3 जा 12 माइनस 1, डिनोमिनेटरमा आउँछ LCM 4, 4 minus 3 11 upon 8 1 upon 4 equals to 11 upon 8 into 4 upon 1 हुन्छ, इक्वल्स टु 4 2 जा 11 upon 2 हाम्रो एन्सर हुने भयो। क्वेसन नम्बर 2 को ए, बी, सी र डी चारवटै क्वेसन सल्भ भइसकेको छ। अब लागौँ क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 मा ए, बी, सी तिनवटा सब क्वेसन छ। फर्स्टमा हामीलाई दिया छ cos 2a equals to 7 upon 25, find गर्नुपर्ने छ sin a को भ्यालु। We know cos 2a को भ्यालु हामीलाई दिएको छ र sin a को भ्यालु फाइन्ड गर्नुपर्ने छ भने cos 2a को फर्मुला हुन्छ साइनमा 1 minus 2 sin square a or 2 sin स्क्वायरलाई अगाडि लेखिदिने, 2 sin square a equals to 1 minus cos 2a or 2 sin square a equals to 1 minus cos 2a भनेको 7 upon 25 or 2 sin square a equals to 25 LCM आयो, 25 minus 7 यो हुन्छ 18 upon 25 or 2 sin square a को भ्यालु आयो 18 upon 25। अब यो 2 लाई पनि पछाडि नै लगिदिउँ। sin square a भनेको 18 upon 2 into 25 भयो, 25 सँगै बस्ने भयो 2 पनि, or साइन स्क्वायर ए भनेको 2ले 18लाई 9 टाइम्स कट हुन्छ, 9 अपन 25 भयो। और साइन ए भनेको रुट ओभर 9 अपन 25 हुन्छ र यो भनेको रुट बाहिर निकाल्दाखेरि 3 अपन 5 हुन्छ। सो साइन ए को भ्यालु आउँछ हाम्रो 3 अपन 5 एन्सर। सेकेन्ड क्वेसन बीमा कस टु ए को भ्यालु दिएको छ, कसमा निकाल्नु भनेको छ। कस टु ए को formula 2 cos square A minus 1, 2 cos square एलाई अगाडि राख्ने हो भने 1 प्लस कस टु ए हुन्छ र यसरी नै सल्भ गर्दै जाने हो भने यसको पनि भ्यालु फाइन्ड गर्न सकिन्छ। अर्को क्वेसन छ सी नम्बरमा टेन टु ए हामीलाई दिया छ, tan 2A equals to 120 upon 119। Find गर्नुपर्ने छ टेन ए को value. We know tan 2A equals to 2 tan A upon 1 minus tan square A, or tan 2A को भ्यालु अगाडि राखिदिउँ, 120 upon 119 equals to 2 tan A upon 1 minus tan square A. 2 into tan A यहाँ मल्टिप्लाई छ, सो 2ले यो 120लाई कट गर्न मिल्छ 60 times. 60 upon 119 equals to tan A upon 1 minus tan square A. Cross multiply गर्ने, 119 tan A equals to 60 minus 60 tan square A, or 60 tan square A plus 119 tan A minus 60 equals to 0। अब यसलाई हामीले फ्याक्टराइज गर्नु पर्यो। 60 इन्टु 60 भनेको 3600 हुन्छ, मल्टिप्लाई गर्दा 3600 हुने र माइनस गर्दा 119 हुने नम्बर्सहरू खोज्नु पर्यो। और मैले यो साइडमा गरेँ 60 tan square A plus 144 minus 25, 144मा minus 25 गऱ्यो भने 119 आउँछ। 144 इन्टु 25 गऱ्यो भने 3600 आउँछ। Tan A minus 60 equals to 0 or 60 tan square A plus 144 tan A minus 25 tan A minus 60 equals to 0, or यहाँबाट कमन आउँछ 12 5 ज 12 12 ज 12 tan A, यहाँ रह्यो 5 tan A plus 12 minus 5 common आयो, 5 tan A minus गएको छ sign change plus 12 5 ज, or 5 tan A plus 12 12 tan A minus 5 equals to 0. Either 5 tan A plus 12 equals to 0 हुन्छ or 12 tan A minus 5 equals to 0 हुन्छ। यहाँबाट आउँछ tan A को भ्यालु पछाडि जाँदाखेरि माइनस 12 अपन 5, यहाँबाट आउँछ tan A को value 5 upon 12। So or 5 upon 12। यसरी टेन एको भ्यालु फाइन्ड हुन्छ। क्लास 10 अप्सनल म्याथ सिरिज अन्तर्गत आजको भिडियोमा युनिट 7 ट्रिगोनोमेट्री एक्सर्साइज 7.2 का क्वेसन नम्बर 1, 2 एन्ड 3 का प्रोब्लम्सहरू मैले सल्भ गरेँ। नेक्स्ट भिडियोमा क्वेसन नम्बर 4 देखि माथिका प्रोब्लम्सको सोल्युसन लिएर आउने नै छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला।